आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, विश्वको शक्तिशाली र सबैभन्दा ठुलो अर्थतन्त्र भएको राष्ट्र संयुक्त राज्य अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकाल सुरु गर्नु भएपछि विगत करिब 5 हप्ताको अवधिमा गर्नुभएको निर्णय र जारी गर्नुभएको कार्यकारी आदेशले विश्वको राजनीति र अर्थतन्त्र प्रभावित हुने देखिएको छ। ट्रम्पले चिनिया वस्तुहरूमा थप भन्सार लगाउनु भएको छ भने भारतका प्रधानमन्त्रीले अमेरिकामा गर्नुभएको भ्रमणको बेलामा भारतले जति अमेरिकी वस्तुहरूमा भन्सार लगाउँछ त्यही अनुरूप अमेरिकामा पनि भन्सार लाग्ने भनेर भारतीय निर्यातलाई पनि एउटा झड्का दिन खोज्नु भएको छ। युरोपियन युनियनका वस्तुहरूमा पनि भन्सार लाग्ने उहाँले चेतावनी दिनुभएको छ र जुन अमेरिकाले प्रदान गर्दै आएको सहायता छ, युएसएआईडी मार्फत प्रदान गरिने सहायता 90 दिनका लागि स्थगित गर्नुभएको छ भने अन्य सहायता पनि स्थगित गर्नुभएको छ। यसले विश्व अर्थतन्त्र प्रभावित हुने देखिएको छ। नेपालको सन्दर्भमा अमेरिकाले नेपालको शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार लगायतका महत्त्वपूर्ण क्षेत्रमा सहयोग गर्दै आएको र दुईवटा क्षेत्र युएसएआईडीले सहयोग गरिरहेको र यसका साथै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत पनि 55 करोड डलरको जुन सहायता रकम निर्धारण भएको छ त्यसका कार्यक्रमहरू अगाडि बढिरहेको बेलामा ट्रम्पले जुन यो सहायता स्थगन गर्ने घोषणा गर्नुभएको छ यसले नकारात्मक प्रभाव पर्ने देखिन्छ। व्यापारको सम्बन्धमा नेपाली वस्तुहरू अमेरिकामा निर्यात हुँदै आएका छन्, त्यसको करिब 11% नेपालको निर्यात अमेरिकामा हुने गरेको छ। 14-15 करोड डलरको वार्षिक निर्यात हुने गरेको छ। यसमा व्यापारमा सामान्य प्रभाव देखिन्छ भने नेपाली वस्तुहरूमा कति भन्सार लाग्छ, त्यो बढ्छ, त्यो निर्णय भएको छैन। उहाँले यसमा केही आदेश जारी गर्नुभएको छैन, तर जुन सहायतामा स्थगन गर्ने घोषणा गर्नुभएको छ यो जारी राख्यो भने यसले ठुलो नकारात्मक प्रभाव देखिन्छ। आज हामी अमेरिकी राष्ट्रपतिले गर्नुभएको निर्णयबाट नेपालको आयोजनाहरू, नेपालका विकास आयोजनाहरू, सामाजिक सेवाका क्षेत्रहरूमा पर्ने प्रभाव, व्यापारमा पर्ने प्रभाव र साथै अन्तर्राष्ट्रिय व्यापारमा पर्ने प्रभाव लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ अन्तर्राष्ट्रिय र राष्ट्रिय क्षेत्रको आर्थिक र राजनीतिक विश्लेषक, कूटनीतिक क्षेत्रका जानकार अरुण कुमार सुवेदी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। सुवेदी सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपाल दाई।
अब कुराकानी सुरु गरौँ। जस्तो अब अहिले जुन अलिकति सहायताकै कुरा गरौँ पहिला सर, अमेरिकाले अब 90 दिनका लागि एमसीसी अन्तर्गतका सहयोग पनि युएसएआईडीका सहयोग पनि स्थगन गर्ने घोषणा अमेरिकाले गरेको छ, राष्ट्रपति ट्रम्पले गर्नुभएको छ।
युएसएआईडी।
सरसरी हेर्दा कस्तो प्रभाव देखिन्छ, प्रभाव पर्ने देखिन्छ नेपाललाई?
यसले अब पहिले म एमसिसीबाट सुरु गरौँ है त।
हजुर हजुर
म युएसएआईडीको घोषणा आउँदाखेरि 90 दिनलाई स्थगित हो र यसलाई सरकारले कसरी रिसिप्रोकेट गर्छ भनेर पर्खिरहेको थिएँ र अहिलेसम्म रिसिप्रोकेट गर्नुपर्ने सरकारले गरेको छैन। म यसबाट अलिकति अचम्भित पनि छु युएसएआईडीको हकमा।
हजुर हजुर हो
मूलत युएसएआईडीले विगतमा यहाँ गरेका क्रियाकलाप र उसले बजेट जहाँ जहाँ एलोकेट गर्यो त्यसबाट सञ्चालन भएका कार्यक्रमका उद्देश्यप्रति नेपालमा लामो समयदेखि असहमति जनाउँदै आएको व्यक्ति म हो।
हजुर
मस्तिष्क नियन्त्रण र यो गलत दिशातर्फ मस्तिष्क नियन्त्रणमा हाम्रो मुलुकलाई लगिराखिएको छ भनेर, र यसको निरन्तरता भनेको भिन्न भिन्न अध्यायमा आयो होला, तर यो चाहिँ नयाँ शिक्षादेखि लिएर तपाईँ यो परिवार नियोजन र समाज कल्याण परिषद यो तिनटाबाट सुरु भएको पञ्चायतकालमै यो तीन ठाउँबाट सुरु भएको। त्यतिखेर पनि उद्देश्य समान रूपमा थिए र अहिले पनि उद्देश्य समान रूपमा छन्, खास गरी मस्तिष्क नियन्त्रणको विषयलाई। त्यसकारण यसको उद्देश्य परिवर्तन गरेर भौतिक विकासतर्फ चाहिँ अगाडि जानुपर्छ। अमेरिकासितको हाम्रो सम्बन्ध भनेको अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण छ।
हजुर,
मैले बारम्बार बोलिआएको छु, मेरो पुस्तक आउँदैछ, त्यसमा यो कुरा आउनेवाला पनि छ कि 2004 सालमै अगर अमेरिकाले हामीलाई काठमाडौँमा आफ्नो दूतावास नखोलिदिएको भए नेपालको एउटा स्वतन्त्र राष्ट्रको रूपमा नेपाल अगाडि बढ्न सक्थ्यो कि सक्दैन थियो, त्यो आफैमा सन्देहास्पद छ, प्रश्न छ, ठुलो प्रश्न छ, प्रश्न राख्न सकिन्छ है।
प्रश्न छ, प्रश्न राख्न सकिन्छ। हजुर
त्यसमा अहिले प्रसङ्ग आयो भने फेरि छिरौँला।
हजुर हजुर,
अनि तर ट्रम्प चाहिँ के भने विगतमा यो विषयलाई लिएर त्यहाँको कन्जर्भेटिभ भनेको रिपब्लिकन र डेमोक्रेटहरूको चाहिँ राष्ट्रपतिहरूको खासै चाहिँ मतलब नीति बाजिएको थिएन,
जे थियो एउटाले जे गर्छ अर्कोले त्यसलाई कन्टिन्यू गर्ने,
त्यो निरन्तर चलिरहेको थियो। तर ट्रम्प मात्रै एउटा यस्तो राष्ट्रपति आए जो रिपब्लिकन राष्ट्रपतिले यो परम्परागत रूपमा आएको नीतिमा आफ्नो नीतिलाई परिवर्तन गरे, व्यापक रूपमा परिवर्तन गरे।
परिवर्तन, व्यापक व्यापक परिवर्तन। हजुर
त्यो परिवर्तन गरेर यो मस्तिष्क नियन्त्रणको अध्याय चाहिँ अन्त्य हुनुपर्छ भनेर त्यहाँ पनि बोलिसकेका छन् उनीहरूले। राम्रो पक्ष हो, हामी जस्ता मान्छेले त भनिआएको पक्ष र गाली खाइआएको पक्ष हो। अब सबैले त्यसलाई महसुस गरे, राम्रै लागेको छ। अझ मलाई आनन्द त केमा लागेको छ भने ट्रम्पले त्यति बोलिरहँदाखेरि नेपालका सबै लेफ्टहरू वामकित्ताका जो नास्तिकतामा उनीहरूको आस्था छ, नेपालको धर्म संस्कृतिलाई नै विकासको बाधक भनेर 75 वर्षदेखि अनवरत रूपमा प्रचार गरिआएका छन् र यहाँका जनताको मस्तिष्क नियन्त्रण गरिआएका छन् र त्यसमा राजनीति गरिआएका छन्, उनीहरू जबरजस्त नेपालको सांस्कृतिक धर्म परम्पराप्रति अनुराग राख्न थालेका छन्। पार्लियामेन्टमै केही सांसदहरूले, वामपन्थी सांसदहरूले यो कुरो बोले। मलाई त्यो चाहिँ बडो यो मस्तिष्क परिवर्तन भएकोमा यसको असर एउटा राम्रो चाहिँ यो लागेको छ। तर नेपाल सरकारले यसलाई संज्ञानमा लिएर तुरुन्तै चाहिँ यसका उद्देश्य परिवर्तन प्रति हाम्रो पनि सहमति र माग हो। तर भौतिक विकास, रिसर्च एन्ड डेभलपमेन्ट हैन, स्थानीय निकायहरूलाई दिइआएको सहयोगहरू चाहिँ रोकिनु हुँदैन र यसको निरन्तरता, यसले निरन्तरता पाओस् भनेर नेपालको धारणा छ भनेर अमेरिकासित पत्राचार गरिसक्नु पर्थ्यो। अब पनि समय घस्केको छैन, 90 दिनको समय बाँकी छ।
गरिसक्नु पर्थ्यो। हजुर, हो, हाम्रो कूटनीतिक पहल गर्नु पर्यो।
नेपाल सरकारले त्यो पत्राचार गर्नु पर्यो। मैले किन यो भनिरहेको छु भन्ने हेर्नुहोस्, अनौपचारिक रूपमा केही साथीभाइहरूसित कुरा आउँदाखेरि, त्यहाँ संलग्न साथीभाइहरूसित कुरा आउँदाखेरि 400वटा भन्दा बढी घर चाहिँ अब खाली हुँदैछन् काठमाडौँमा
यो सहायता रोकिँदाखेरि, स्थगन हुँदाखेरि।
रोकिँदाखेरि। अनि नेपालमा सरकारको त आरएनडी त एकदमै छ, सरकारसित पैसा पनि छैन आरएनडी गर्ने, होइन।
हजुर हजुर
अनि यो सरकारकै वैधानिक एकाडेमियाहरू छन्, युनिभर्सिटीहरू, युनिभर्सिटीको आरएनडीदेखि लिएर स्वतन्त्र रूपमा निर्माण भएका संस्थाहरू अथवा नन प्रफिट डिस्ट्रिब्युटिङ कम्पनीहरूको आरएनडीमा पनि यसको एक किसिमको सहयोग थियो, त्यो पनि बन्द भएको छ।
हजुर,
त्यसकारण यसले त्यो आरएनडीमा पनि बन्द भएको अवस्था छ। अब उसमा के अरे यो स्थानीय निकायमा गइरहेको सहयोग पनि बन्द भएको अवस्था छ। यसको एउटा चाहिँ इकोनोमिक इम्प्याक्ट छ।
छ।
त्यो इम्प्याक्टलाई महसुस गरेर अब ट्रम्पको सबभन्दा ठुलो रिजर्भेसन भनेको दुई तिनवटा विषयमा देखियो। जस्तो एउटा एलजिबिटिक्यूमा चाहिँ एकदमै बढी त्यो पैसाहरू गयो र त्यसको बजारीकरण गरियो, रेनबो मुभमेन्टको बजारीकरण गरियो भन्ने भयो। त्यसको एकदम विरुद्धमा छन् ट्रम्प र म त पर्सनली पहिले अब मैले पनि उहिलेदेखि विरोध गरेरै आएको त्यो अनि अर्को चाहिँ उनको जस्तो भारतमा चाहिँ मतदाता शिक्षा भनेको छ, नेपालमा यो सङ्घीयताको होइन कार्यान्वयन भनेको छ, यस्ता चाहिँ अपारदर्शी विषयमा होइन केही हिटम्यानहरूलाई पाल्ने काम गर्नु भएन।
हजुर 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 हजुर, ट्रम्पले अब सङ्घीयता कार्यान्वयन भनेको छ। हजुर, हो हो, जस्तो ट्रम्पले भारतमा मतदाताको सङ्ख्या बढाउने, मतदाता शिक्षाका लागि दिइने रकम र नेपालमा यो सङ्घीयता भन्नेलाई चाहिँ यसलाई त फ्रड।
त्यो होइन, त्यो त्यो भनेको छ होइन। त्यहाँ त पहिलेदेखि भनिरहेका छ यो अपारदर्शी र आफ्ना हिटम्यानहरूलाई त्यहाँ फिट गरेर अनेक कार्यक्रम गरेर यस्तो चाहिँ वितरणा मचाउने काम राम्रो होइन, अर्को देशमा गर भनेर ट्रम्पले जुन भने, मेरो त अब हेर्नुहोस् यो टेलिभिजन वार्ताहरूमा आएको लगभग 2010-11 देखि जस्तो लाग्छ मलाई होइन, 15-16 वर्ष भयो तपाईँहरूले मलाई चाहिँ म त संवादमा डाक्न थाल्नु भएको नेपालको मिडियाले।
हजुर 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 हजुर। तपाईँ प्रश्न बोल्नुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ।
मैले प्रश्न त्यो कुरो भनिआएको है, भनिआएको विषय हो।
हजुर हजुर। केही व्यक्तिको हजुर
तर यो विषयमा हाम्रो सहमति छ, किनभने हामीहरूले गऱ्यौँ नि त, हामीहरूले पनि त्यसको प्रभावमा परेर।
हो
नेपालमा हेर्नुहोस् यत्रो मठ मन्दिर छन्, दक्षिणमा 110 करोड यसको चाहिँ टार्गेट ग्रुप छ होइन, बजार छ।
हो
त्यसलाई छोडेर संसारमा रेनबोको मुभमेन्टको डेस्टिनेसन नेपाललाई बनाउँछौँ भनेर नेपालका लिडिङ पेपरहरूमा अगाडि आयो समाचार, ब्यानर न्युज आयो है।
हजुर हजुर हो हो।
यस्ता कुरामा हामीहरू पनि असहमत छौँ, तर हामीहरूको खास गरिकन R&D, स्थानीय निकायलाई दिएको सपोर्ट होइन,
र सामाजिक सेवातर्फको
सामाजिक सेवा भन्दा पनि सामाजिक सेवा भने पनि यो अपारदर्शी नै छ होइन।
हजुर हजुर
खास गरिकन कृषिसँग सम्बन्धित पनि केही विषयहरू छन्, कृषिसँग सम्बन्धित, किसानसँग सम्बन्धित विषय र भौतिक विकाससँग सम्बन्धित विषय चाहिँ रोकिनु भएन।
छ छ
हामीहरू तपाईँले भनेको कुरामासित सहमत छौँ। यो चाहिँ मस्तिष्क नियन्त्रणको कुरा र समाजको सांस्कृतिक विध्वंसीकरणको लाई प्रमोट गर्नु हुँदैन भन्ने कुरासित हाम्रो सहमति छ भनेर शीघ्रातिशीघ्र नेपाल सरकारले अमेरिका सरकारसित USAID को सहयोगको बारेमा करेस्पोन्डेन्स गर्नुपर्ने हो। हेर्नु सरकारको परिस्थिति त के छ भन्नुहुन्छ भने यो धेरै ठुलो चाहिँ रकम होइन, तर यो नेपालका लागि अब ठुलो जस्तो स्थिति भयो। किन भन्नुहुन्छ भने आजभन्दा 3-4 दिन अगाडि मैले चाहिँ लगन गरेर हेर्दाखेरि नेपाल सरकारको बजेट घाटा 1 खर्बभन्दा बढी छ, त्यो भन्दा बढी छ।
हो, 1 खर्ब बढी छ।
त्यो पनि के भने क्यापिटल एक्सपेन्डिचर पुँजीगत खर्च चाहिँ 70 अर्ब छ। त्यो बाध्यतावश पुरानो बिल तिरेको, अब नदी भएन नि त, हामी राष्ट्रवाद जिन्दाबाद भनेर बोकेका छौँ नि त घाँडो, फास्ट ट्र्याकको घाँडो, त्यसलाई पनि दिनु पर्यो होइन।
हजुर हजुर। अरूलाई पनि दिनु पर्यो, वर्षौँदेखिको भुक्तानी दिनु पर्यो।
अनि त्यहाँदेखि त्यस्ताले गर्दाखेरि 70 अर्ब मात्रै, 70 अर्ब मात्रै विकास बजेट खर्च गर्दाखेरि 105 अर्बको टोटल हाम्रो चाहिँ मतलब बजेट घाटा छ भनेको मतलब के हो भने हामीले नियमित खर्च जुन छ, चालु खर्च, त्यो खर्चमा पनि धान्ने पनि हामीहरूको राजस्व उठेको अवस्था छैन।
उठेन, छैन छैन।
तीमाथि सबै कुरा सरकारले बोक्नुपर्छ, भारी बोक्नुपर्छ भनेर नेपालमा सरकारलाई भारी बोकाएर, कर्जाको भारी बोकाएर, जनतालाई कर थोपरेर, जनतालाई कर्जाको भारी बोकाएर अनि सरकारले नै सबै बिजनेस र विकास गरोस् र त्यसमा टेन्डर सेन्डर हालेर अथवा G2G भनेर अनेक किसिमको मिलेमतो गरेर त्यहाँबाट कर्लम्म कमिसन खाउँला भन्ने कमिसन बाजहरूले होइन, कमिसन खोरहरूले नेपालमा त यो सबै कुरो सरकारले चलाउनुपर्छ भनेर सारा यो क्याम्पेन त चलाइदिएका छन्। हेर्नुहोस्, त्यो क्याम्पेनको प्रभावमा जनता परेको छ,
हो हो। अर्थतन्त्रले धानोस् नधानोस्, कति धान्दै धान्दैन।
धान्दै धान्दैन, धान्दै धान्दैन।
हजुर
अनि एकातिर कर्जा बढो भन्ने ओलीलाई गाली गर्ने, अर्कातिर सबै काम सरकारले गर भन्ने, यस्तो छ नि त।
हो, सरकारले गर्ने हो।
यो अवस्थामा सानै भए पनि होइन, 17-18 करोड डलर भए पनि यसको पनि ठुलो मायने राख्दछ नेपालमा, राख्दछ।
अहिलेको हकमा यहाँले भन्नुभएको जस्तो 4।
त्यसकारण तुरुन्तै सरकारले यसमा अमेरिकी सरकारसित करेस्पोन्डेन्स गर्नु पर्यो। हाम्रो प्राथमिकताका क्षेत्र यो हुन्, तिमीले अहिले यो क्षेत्रमा चाहिँ जुन प्राथमिकता क्षेत्रमा राखेनौ त्यसबाट हामीहरूले पनि सकारात्मक परिणाम पाएनौ र हामीहरूको पनि त्यो प्राथमिकता क्षेत्र होइन उपरान्त भनेर भन्न पर्यो र त्यो कमिटमेन्टका साथ सरकारले एउटा है
हजुर हजुर। यहाँले भन्नुभएको जस्तो शिक्षा, स्वास्थ्य, यो research and development यतातिर
research and डेभलपमेन्ट, स्थानीय विकास, कृषि होइन
18-19 करोड डलरका कार्यक्रमहरू हुन्।
का कार्यक्रमहरू हुन्।
तर अहिलेको शिथिल अर्थतन्त्र भएको नेपालको चुनौतीको बेला यो ठुलो बुस्टर हो।
यो पनि ठुलो ठुलो बुस्टर डोज हो, ठुलो बुस्टर हो।
यसले अर्थतन्त्रका तलदेखि माथिसम्म यसको असर चाहिँ पर्छ। अब खाद्य सुरक्षाको विषय थियो।
होइन, यसै गरौँ न, 18 अर्ब यहाँ खर्च हुँदाखेरि अथवा 20 अरब भनौँ, 20-22 अरब यहाँ खर्च हुँदाखेरि 20 अरबको 13%को लागि 2 अरब 60 करोड त सरकारको त्यो भ्याट मात्रै आउँछ त, ट्रेजरीमा आउँछ त।
हजुर, 20-22 भनौँ। हजुर, ट्रेजरीमा आउँथ्यो, आउँछ।
अनि टिडिएसहरू कति आउँछ होइन, इन्कम ट्याक्सहरू पछि कति आउँछ, त्यो आफ्नो ठाउँमा छ नि त।
हो हो। यसो हेर्दा अरुण सर जस्तो,
अनि यो पनि ठुलै विषय स्थिति हो, यो गर्नु पर्थ्यो भन्ने मलाई लाग्यो यसमा। अब त मैले भनेको म एमसिसीमा आउँछु।
हजुर, एमसिसीको म एकछिन पछि आएँ सर।
ल
जस्तो अब अहिले ट्रम्पको जुन एउटा नकारात्मक प्रतिक्रिया युएसएडको कार्यक्रमप्रति आइराखेको छ, यसो हेर्दा यो यस अन्तर्गतका सहयोगहरू फेरि 90 दिनपछि सुरु होलान् कि नहोलान्, के लाग्छ यहाँलाई? अब यहाँले भन्नुभयो सरकारले सहयोग त जरुरी छ नेपाललाई, अहिले $1 करोड पनि ठुलै हुने स्थिति छ, अर्थतन्त्र शिथिल अवस्थामा छ, बजार हेऱ्यो भने सुस्त देखिन्छ, आर्थिक विकासका पूर्वाधारका कामहरूमा लगानी गर्न सक्ने सरकारको क्षमता छैन, विदेशी सहयोग आएको पनि छैन,
ठुलै हुने स्थिति छ। अनि विदेश होइन, अब निजी क्षेत्रलाई खलनायकीकरण गरेर जहाँ पनि ठोकिएको छ, सरकारले सक्दैन भनेपछि त अनि देशलाई आर्थिक विसर्जनको बाटोमा जानबाट कसले रोक्ने?
ठोकिएको छ, कसले रोक्ने? अब यो बडा गम्भीर विषय छ। अब यदि नेपालले पहल कूटनीतिक रूपमा अब पहल गर्ने पनि होइन अरुण सर, एउटा बलियो च्यानलको पनि आवश्यकता छ। कहिले ट्र्याक 1 भन्दा ट्र्याक 2 भनिन्छ नि कूटनीतिमा, देखिने भन्दा नदेखिने हिसाबले पनि भित्रभित्रै पनि विभिन्न सूत्रहरू लाएर पहल गर्नुपर्ने जरुरी छ। नेपालसँग त्यस्ता पहल गर्ने एउटा सक्रियता र क्षमता कति जस्तो लाग्छ यहाँलाई?
हामी अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा पछिल्लो अध्यायमा केही विपथगमनमा गएको हो, तर त्यसका बावजुद पनि दुईटा सफ्ट पावर अहिलेसम्म पनि हामीहरूसँग छन्।
हजुर हजुर,
एउटा सफ्ट पावर इजरायल हो होइन, अर्को सफ्ट पावर भारत हो। दुइटैमा कन्जर्भेटिभकै सरकार छ। अनि यी दुइटैसितको सम्बन्ध मार्फत अमेरिकाले अब उसले त पुनर्मूल्याङ्कन गर्ने भनेर 90 दिनको समय लिएको हो नि त।
हो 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 हो,
त्यो पुनर्मूल्याङ्कन गर्दाखेरि के विषयमा चाहिँ पुनर्मूल्याङ्कन गरेर हामीलाई तिमीहरूले एसिस्टेन्स, अमेरिकाले अन्तर्राष्ट्रिय सहयोग चालु गर्छ, ट्रम्पले पनि रोक्दैनन्, सबै चालु गर्छन्।
हजुर हजुर, हो,
चालु गर्दाखेरि हामीहरूको प्राथमिकता यो, यसमा चालु गर, यो तिम्रो अहिले तिमीले जे कुरामा स्ट्यान्ड लिएको छौ त्यसको यो विपरीत पनि छैन भनेर त हामीहरूबाट पहल त हुनु पर्यो नि त।
हुनु पर्यो, हुनु पर्यो। उसले अब सबैले चालु नगर्न सक्छ यहाँले भने जस्तो, अब धेरै राष्ट्रलाई चाल त
अनि उसले त सिधै यहाँ हेर्नुहोस्, अब यहाँका यो मात्रै होइन, मेरो त अर्को पनि माग छ ट्रम्पसित।
हजुर
योभन्दा खतरनाक के छ भन्नुहुन्छ भने त्यहाँको नन स्टेट एक्टरले, नन स्टेट पार्टीले नेपालको चाहिँ मिडियादेखि लिएर एनजिओसम्मलाई ठुलो चाहिँ मतलब रकम खर्च गर्छ
गर्छ गर्छ,
र त्यो नन स्टेट पार्टीबाट जुन यहाँको मिडियाहरूलाई खर्च गर्छ त्यो मिडियाको एडिटोरियल लाइन हेर्नु हो भने प्रश्न के दिन्छ भने नेपालको निजी क्षेत्रलाई समाप्त पार्ने, नेपालको निजी क्षेत्रको विपरीत गइसकेपछि अर्थतन्त्र धानेको निजी क्षेत्रले हारी जिती, अनि निजी क्षेत्रलाई सकिदिएपछि त नेपाल त टाट पल्टिनबाट कसैले रोक्न सकिएन नि होइन।
निजी क्षेत्र, हजुर हो,
अनि नेपालको आर्थिक बदहाली हो भने दुईटाको बजार चल्ने हो, एउटा सांस्कृतिक अतिक्रमणको बजार उन्नत भएर जान्छ है, अनि तिनीहरू त अतिक्रमणकारीहरूलाई बल्ले बल्ले हुन्छ, दोस्रो समाजवादीहरूलाई बल्ले बल्ले हुन्छ, गरिबै गरिब भएपछि सबै समाजवादी,
हजुर हजुर, सबै समाज, हजुर
समाजवादी। त्यस कारण यो काम जुन नन स्टेट एक्टरबाट भइरहेको छ, तपाईँले विगतमा प्रमाणित नहुने, कहीँबाट पनि चाहिँ मतलब सब्सटेन्सिएट नहुने विषयवस्तुलाई लिएर उद्योगपति, व्यापारी, लगानीकर्ताहरूमाथि व्यापक रूपमा मिडिया आक्रमण र सञ्जालीय आक्रमण भएको छ। हेर्नुहोस्, हेर्नु होला है, धेरै मान्छेमाथि यो लाग्छ कि फुटकर रूपमा आक्रोशको परिणति मात्रै भनेर, त्यो होइन। यो पुरा युएसएकोमा अवस्थित नन स्टेट एक्टर जो प्रेसिडेन्ट ट्रम्पलाई धरी तिनले चाहिँ तिमीलाई घुँडा टेकाइदिन्छु भनेको थिए, त्यसका बावजुद ट्रम्पले जिते। ती नन स्टेट एक्टरको त्यहाँबाट आउने रकमहरू रोकिदिनु पर्यो। यसले सामाजिक व्यथिति र आर्थिक व्यथिति नेपालमा धेरै निर्माण गरिसक्यो र यो युएसएआइडीको हकमा हाम्रा उद्देश्य यो हुन्, यो उद्देश्यका लागि चाहिँ तपाईँहरूले निरन्तरता दिनुहोस् भनेर ट्र्याक टु डिप्लोमेसी पनि प्रयोग गर्नु पर्यो, फर्मल करेस्पोन्डेन्स पनि युएस गभर्मेन्टसित सुरु गर्नु पर्यो नेपाल सरकारले।
हजुर हजुर हो, सहायता त जरुरी छ नेपाललाई। अब धेरै चिज प्रभावित हुने देखिन्छ अहिले। अब एमसिसीतर्फ अरुण सर, अब एमसिसी अब धेरै यसमा विवाद भएर अब कार्यक्रम पास भयो संसदले, अब अहिले
नहुनुपर्ने विवाद भएर पास भयो,
पास भयो, अहिले कार्यक्रमहरू अगाडि बढिराखेका छन्। एमसिसी नेपालले, एमसिए नेपालले अब टेन्डर प्रोसेसमा छ।
टेन्डर एप्रेजलको प्रोसेसमा छ।
अब 90 दिनलाई स्थगित गरिएको छ। यसले पार्ने प्रभावबारे के भन्नु?
90 दिन त करिब त्यो टेन्डर एप्रेजलकै प्रोसेसलाई पनि लाग्ला होइन, 90 दिनले त ठुलो प्रभाव नपार्ला, तर यो स्क्रैप भयो भने, कन्टिन्यू भएन भने पर्ने प्रभाव के हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हो।
हो हजुर हो हो
अब यसलाई दुईटा एङ्गलबाट हेर्नु भने नेपालले के गर्ने भन्ने पछि भन्छु म, अहिले पर्ने प्रभावको कुरा गरौँ।
प्रभावको कुरा, प्रभाव
प्रभाव चाहिँ लिखु नदीदेखि पश्चिम ढोरपाटनसम्मका सम्पूर्ण हाइड्रो पावरहरूको लगानी अब जोखिममा पर्छ। आजै मात्रै क्यापिटल नेपालको भर्खर न्युज मैले ट्विट गरेको छु,
हजुर हजुर
त्यसले चाहिँ 6 खर्ब बराबरको लगानी जोखिममा पर्ने। नेपालमा टोटल इनर्जी सेक्टरमा प्राइभेट सेक्टरको लगानी 1.6 ट्रिलियन भने अब 16 खर्ब जति छ होइन, 1.16 खर्ब होइन यो भने 16 खर्ब 17 खर्ब छ।
70 16 खर्ब, हजुर हजुर 16 खर्ब
त्यसमध्ये 6 खर्बको बराबरको लगानी चाहिँ जोखिममा पर्यो
ट्रान्समिसन लाइनको जुन निर्माण गर्ने छ रातमाटेदेखि लप्सीफेदीदेखि
अन्य निर्माण गर्ने अभावले। यहाँ लप्सीफेदीदेखि न्यू बुटोलसम्म,
न्यु बुटोलसम्म अथवा भनौँ न गोरखपुरसम्म नै।
न्यू बुटोल फेरि अब गोरखपुर न्यू बुटोलको टेन्डर आह्वान गरेर टेन्डर लगाइसकेको अवस्था छ, काम सुरु भइसक्ने अवस्था पुगिसकेको छ सब स्टेसनको।
हजुर हो हो
त्यहाँदेखि उता क्रस बोर्डरको ट्रान्समिसन लाइन पनि बन्ने अवस्था छ। यसले त अब त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन पनि अब यताबाट यो बनेन भने त्यो क्रस बोर्डर ट्रान्समिसन लाइन बनाएर भारतलाई पनि के मतलबको विषय भयो होइन, त्यो केही काम त हुँदैन त्यसले त।
भएन भएन। अब भारत हो
भने यसले चाहिँ एकदमै अब गम्भीर नेपालमा धेरै ठुलो सङ्कट, लगानीको क्षेत्रमा धेरै ठुलो सङ्कटले निर्माण गर्छ। यसै पनि 3-4वटा विषयले नेपालमा लगानीको लागि धेरै ठुलो सङ्कट निर्माण गरिरहेका छ। भर्खर मात्रै एफएटिएफले पनि ग्रे लिस्टमा राखिदियो होइन।
राख्यो, हजुर हजुर
अनि जुन नेपालमा विकास परियोजनाहरूलाई लिएर स्थानीय अराजकता जुन किसिमले अहिले बढ्दो क्रममा छ, त्यसले गर्दा पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीकर्ताहरू विकर्षित हुने अवस्था छ, डराएको अवस्था छ। दोस्रो अब एफएटिएफको कुरो भइहाल्यो।
हो
तीमाथि हामीहरूले के गर्यौँ भने हाम्रो पोलिसी लेभल र न्याय निरूपण प्रणालीमा पनि मिनिमम चाहिँ मतलब आर्थिक कमन सेन्स नभएका विद्वानहरूलाई लिएर गयौँ। अनि हामी त अब
पपुलिस्ट, हजुर
पपुलिस्ट अब हामीहरूले त मतलब एकदम राम्रो गर्नुपर्छ भनेर के गर्यौँ भने सर्वोच्च अदालतमा गोला प्रथाबाट चाहिँ के अरे इजलास तोक्ने भनिदियौँ। अब भयो के भने आर्थिक रूपले असाध्यै टेक्निकल र यो कमर्सियल इजलासमा त्यो पनि न्यायाधीशले पनि अरू मान्छे विज्ञहरूको परामर्श लिएर फैसला गर्नुपर्ने केसहरू चाहिँ देवानी मुद्दाको एक्सपर्ट न्यायाधीशको इजलासमा पर्न थाले।
हजुर बेन्चमा इजलासमा पर्ने, हजुर
त्यसले गर्दाखेरि कोटिबिटीको बारेमा जे कुराहरू आए र अरू एक दुईवटा कमर्सियल केसमा जस्ता जस्ता भर्डिक्ट आए, त्यसले गर्दाखेरि नेपालको न्याय प्रणाली पनि लगानी मैत्री छैन भन्ने कुरो विश्व बजारमा स्थापित भइसकेको अवस्था छ। हेर्नुहोस्।
हजुर
अनि यहाँका रेगुलेटरी इन्स्टिट्युसनहरूको एकदम उटपट्याङ उटपट्याङ पोलिसीहरू आउँछन्। अहिले हाइड्रो पावरमा नेटवर्कको कुरा आइरहेको छ, नेटवर्क होइन, आइपिओमा जान।
नेटवर्क हो हो आइपिओ जारी गर्ने बेलामा
ए बाबा 60 अर्बको ब्याङ्कको डेप्रिसिएसन जति हुन्छ, 40 करोडको कम्पनी हाइड्रो पावरको पनि डेप्रिसिएसन त्यतिकै हुन्छ। जो क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू छन् त्यसमा तपाईँ नेटवर्कको हिसाब गर्ने कि क्यास प्रफिट क्यास लस छ कि छैन भनेर हिसाब गर्ने, प्यारामिटर अलग हुनुपर्छ। ब्याङ्क र बिमाको प्यारामिटरले त्यसलाई गर्न सक्नुहुन्न।
हो हो
तपाईँले यस्ता यस्ता यहाँसम्म कि पार्लियामेन्टको कमिटी, ए बाबा अरू मान्छेलाई डाकेर लिएर आएर कुरा गरे हुन्थ्यो नि त। पार्लियामेन्टको सार्वजनिक लेखा समितिले पनि यस्ता उटपट्याङ उटपट्याङ यो के भने इकोनोमिक कमन सेन्समा नभएको त्यो को कमजोरीको कारणले त्यस्ता कुराहरू आइरहेका छन्। यसले हेर्नु, लगानीको वातावरण यस्तो अप्ठ्यारो भइरहेका बेला एउटा मात्रै क्षेत्र, दुईटा क्षेत्र पूर्वाधारमा सरकारले निजी क्षेत्रलाई छोडिदिएको, एउटा केबुल कार निर्माण होइन, अर्को चाहिँ मतलब हाइड्रो पावर।
एउटा सर, हजुर हाइड्रो पावर, हजुर।
त्यसमा अब यत्रो चाहिँ मतलब 6 अर्बको हाइड्रो पावरमाथिको लगानी जोखिममा पर्नु भनेको सानो कुरो होइन। हेर्नुहोस्, मान्छे त सुइसाइड गर्ने स्थिति आउँछ धेरै लगानीकर्ताहरूको।
अनि यसले त अर्थतन्त्रका अरू क्षेत्रमा पनि यसले त व्यापक नकारात्मक असर प्रभाव पर्छ।
यो त आम जनताको लगानी धेरै ठुलो व्यापक नकारात्मक असर पर्छ है। अब मान्छे आह्लादित छ, मुलुकलाई घाटा हुने, देश टाट पल्टिने होइन, मुलुक टाट पल्टिने कुरामा हामीहरूलाई बडो आनन्द लाग्छ यस्ता कुरा सुन्नमा।
हजुर, आर्थिक विकास, समृद्धि, दैनिक जीवनयापनमा
अहिले नेपालका सबै कर्पोरेट हाउस टाट पल्टेर जेल परे भन्ने सुन्नका लागि नेपाली मानिसहरूको कान लालायित छन्। त्यो दृश्य भएको टेलिभिजन न्युज हेर्न लालायित छन् र अखबारहरू पनि का औँलाहरू चाहिँ जुर्मुराएर बसेका छन् त्यस्तो न्युज लेख्न पाइयो भनेर। यस्तो स्याडिस्टिक सोसाइटी हामीहरूले बनाएका छौँ 75 वर्षको मेहनत गरेर है।
यो हजुर, यो बन्नमा निजी क्षेत्र पनि केही हदसम्म त जिम्मेवार होला नि, होइन?
निजी क्षेत्रले त्यस्तो चाहिँ मतलब भाष्य स्थापित गर्ने पोलिटिकल आउटफिटहरूलाई चाहिँ तपाईँले सहयोग गर्नु भएको छ भने तपाईँ जिम्मेवार हुनुहुन्न। यही हो सुइसाइड भनेको है।
हो हो हो,
त्यो अवस्थामा अब बचेखुचेको यत्रो मान्छेहरूको लगानी, नेपालीहरूको लगानी, फेरि यो सबै नेपालीहरूको लगानी जोखिममा पर्छ, सबै नेपालीहरूको लगानी जोखिम।
सबै नेपाली हाइड्रोमा त सबै नेपाली। हामी एकैछिन रोक्यौँ अरुण सर, म फेरि यहीमा जोड्छु ब्रेकपछि, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र र शक्तिशाली राष्ट्र अमेरिकाले अन्य देशमा चाहिँ नेपालमा पनि जुन USAID मार्फत दिइने सहयोगहरू 90 दिनलाई स्थगन गरेको छ, त्यसमा MCC का कार्यक्रमहरू पनि स्थगनमा परेका छन् र अमेरिकाले विश्वका अन्य राष्ट्रहरूमा आयात गर्ने वस्तुहरूमा भन्सार व्यापक वृद्धि हुने अनुमान गरिएको छ। विश्व अर्थतन्त्रमा यसबाट नकारात्मक प्रभाव पर्ने र विश्व अर्थतन्त्रमा नेगेटिभ ग्रोथ, नकारात्मक स्थिति आउने भनेर विश्लेषण अहिले नै गर्न थालिएको छ। यसमा नेपालमा पर्न सक्ने प्रभावका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय आर्थिक र राजनीतिक विश्लेषक, लेखक, व्यवसायी अरुण कुमार सुवेदीलाई। फेरि पनि स्वागत छ अरुण सर। एउटा जस्तो हामी MCC को बारेमा कुराकानी गर्दैथ्यौँ, अब यहाँले भन्नुभयो जस्तै हाम्रो जुन जलविद्युतमा हाइड्रोमा लगानी छ त्यसमा ठुलै नकारात्मक असर पर्ने र 6 खर्ब भने धेरै नै ठुलो रकम त्यसका आयोजनाहरू प्रभावित हुने भनेर अब यहाँले नै उल्लेख गर्नुभयो।
धन्यवाद।
अब हाम्रो भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने योजना छ, बङ्गलादेशमा 5,000 निर्यात गर्ने योजना छ, त्यसमा पनि यो प्रसारण लाइन न्यू बुटोल गोरखपुर प्रसारण लाइनको 400 केबीको यसको महत्त्वपूर्ण भूमिका छ। यो अब यसमा हाम्रो अहिले त अब स्थगन मात्रै छ, हाम्रो विकल्प हामीले पनि बनाउनु पर्यो। अब 6 खर्बका आयोजना चाहिँ धराशायी, त्यसमा प्रभाव पर्न सक्छ भने त नेपालले आफ्नै पनि विकल्पहरू सोच्न सक्नु पर्यो। हाम्रा विकल्पहरू के?
के के भने 1 2 1 2 3 गर्दै गर्छु।
हजुर हजुर
पहिलो कुरा के छ भने यसलाई तुरुन्त संज्ञानमा लिएर सरकारले अहिलेसम्मको यसलाई निरन्तर दिनका लागि पत्राचार गर्ने अथवा विज्ञप्ति जारी गर्ने काम गर्नुपर्छ एमसिसी सहयोगलाई निरन्तरता दिन अमेरिकालाई है।
हजुर
अनि त्यो अब 90 दिन पछाडि उसले निरन्तरता दियो, वेल एन्ड गुड, सक्यो। भएन भने यो चाहिँ कसरी पनि लिनुपर्छ भने नि, युएसएआइडीको चाहिँ त्यो एउटा आउटफिट नेपालमा छ, त्यसको स्वविवेकले नेपालमा केही परियोजनाहरू छानेर उनीहरूले खर्च गर्ने हो, एकमुष्टै सरकारले त्यसलाई बजेट दिने हो, अमेरिकी सरकारले।
टाउको दुखाइ कम भयो। हजुर हजुर,
तर यो जुन एमसिसी छ यसको स्वरूप अलग हो। यो अमेरिकी सरकारको सार्वभौम कमिटमेन्ट अन्तर्गत आएको फन्ड हो र हाम्रो पनि सार्वभौम सांसदले यसलाई अनुमोदन गरेको परियोजना हो।
हो, सांसदले अनुमोदन गर्यो।
यसमा हाम्रो लजिस्टिक र प्रशासनिक धेरै ठुलो खर्च भएको छ, नेपालले पनि खर्च गरेको छ।
हो, नेपालले पनि धेरै ठुलो रकम खर्च गरेछ।
र यो अमेरिकी परियोजना मात्रै होइन, नेपाल र अमेरिकाको संयुक्त परियोजना हो।
हो,
नेपालले पनि त म्याचिङ फन्ड राखेको छ।
राखेछ राखेछ।
त्यसैले यसलाई एमसिसी भन्ने होइन, एमसिसी अन्तर्गत यति, नेपाल अन्तर्गत, नेपालको सरकार अन्तर्गत यति भनेर एउटा नयाँ उपक्रम बनाइयो एमसिए, होइन, एमसिए बनाइयो।
हो, एमसिए नेपाल। हो
अब यसमा अमेरिकाको सार्वभौम कमिटमेन्टमा डिफल्ट भयो भने भोलि अमेरिकालाई पनि हामीले सुझाउनु पर्छ, तिम्रो सार्वभौम कमिटमेन्टको अनुसार चाहिँ मतलब तिम्रो बन्ड संसारमा कसले खरिद गरेका छन्? भारतको 900,000 बिलियन डलरको बन्ड खोलेर खरिद गरेका छ, अमेरिकाको 1.4 ट्रिलियन बराबरको बन्ड खरिद गरेका छ के अरे चाइनाले, होइन?
हो हो हो,
यसरी यो सोभेरियन कमिटमेन्टमा त डिफल्ट गर्नु भएन भनेर हामीले डिप्लोमेटिकल्ली पहल सुरु गर्नु पर्यो। गरेको पनि होला, सबै कुरा मेरो सूचित र संज्ञानमा हुनुपर्छ भन्ने जरुरी छैन।
फेरि बाहिर आउनुपर्छ आउनुपर्छ भन्ने पनि छैन।
त्यो मेरो त्यो हैसियतको म मान्छे पनि होइन, होइन?
हजुर, होइन, हजुर हजुर,
त्यो एउटा तुरुन्त गर्नुपर्ने अनिवार्य कुरा हो। त्यो भएन भने सबै त्यो कन्ट्र्याक्ट हेरेर अब थर्ड पोइन्ट हुन्छ कि अमेरिका नै न्यायपालिका न्यायालयमा हुन्छ, यसमा न्याय सम्पादनतर्फ पनि नेपाल सरकार अगाडि जानुपर्ने हुनसक्छ युएस सरकारले, किनभने कम्पेन्सेसन पनि गर, होइन भने कन्टिन्यू गर भनेर न्यायिक निरूपणमा जानुपर्छ है।
नेपालको नि ठुलै रकम खर्च भइसक्यो। हजुर हजुर
एउटा मार्ग यो। अर्को मार्ग के छ भने न्यायालयलाई कति पर्छ उसले प्रोभाइडेड कि उसले विथड्र गर्यो, अमेरिकाले यसलाई रोकिदियो।
हजुर, रोकिदियो
रोकिदियो भने यत्रो लगानी भएर एउटा प्रोसेसमा पुगिसकेका छ। यसको सबभन्दा उत्तम विकल्प के हुन्छ भने यसलाई हामीहरू तुरुन्त पावर ट्रेडमा निजी क्षेत्रलाई अनुमति दिउँ। अहिलेसम्म दिएको छैन।
छैन, अब विधेयकमा छ,
एउटा पिपिपी विवेकमा चाहिँ एउटा पिपिपी मोडेलमा एउटा पूर्वतिर चाहिँ गरियो, तर त्यो डेडिकेटेड एउटा लाइनलाई मात्रै गरियो होइन, जनरल पोलिसी अन्तर्गतको जनरल ल आएको छैन।
गरियो। हजुर, एउटा एउटा, हजुर हजुर, होइन होइन,
त्यो ल तुरुन्त लिएर आएर प्राइभेट सेक्टरलाई पावर ट्रेडमा हामीहरूले गरौँ। अब 6 खर्बको भनेपछि 6 खर्बको लगानी भनेपछि तपाईँ यसरी हिसाब गर्नुहोस् न त 20 करोड पर मेगावाट नै आजको दिनमा हिसाब गरियो भने पनि त अब होइन 6 खर्ब भने त झन्डै 3000 मेगावाटको कुरो आयो होइन।
आयो। हो,
3000 मेगावाटले पर मेगावाट 8-10 लाख 8-10 लाख 20-25 लाख कति हाल्नुपर्छ दामाशाहीले, त्यतिको सेयर हामीहरू हाल्छौँ अथवा त्यतिको लगानी हामीहरू गर्छौँ भनेर त्यसलाई धरी प्रोजेक्ट कस्टमा राख्यो भने त तिनीहरूको पार्टिसिपेटरी मोडलबाट एउटा कम्पनी बनाएर यसलाई बनाउन सकिन्छ।
हजुर
त्यो नसकिने अवस्था छैन। अर्थात् अर्को देशकै पनि कुनै प्राइभेट सेक्टर आएर त्यसमा लगानी गरेर चाहिँ जस्तो भारतमा पुरै प्राइभेट सेक्टरले चाहिँ ट्रान्समिसन लाइनहरू बनाएर कम्पनी कर्पोरेट मोडेलमा भइरहेको छ, सरकारले खर्च गर्नु पर्दैन, they are doing good होइन। चाइनामा त्यो भइरहेको छ, नेपालमा नहुने भन्ने कुरो होइन। नेपालले त्यो छोड्यो भने त्यो वैकल्पिक मोडेल भनेको चाहिँ हामी यसलाई चाहिँ मतलब प्राइभेट सेक्टरलाई छोडेर एउटा नयाँ कम्पनी मार्फत यसलाई अगाडि बढाउन सक्छौँ। सबभन्दा राम्रो विकल्प यो हुन्छ।
हजुर,
अब बाँकीको हकमा नेपालीहरूलाई चाहिँ सुन्न असत्य चाहिएको, प्र्याक्टिकल्ली चाहिँ त्यसको गुण र दोषको बारेमा छलफल नै नचाहने एउटा आत्मसमर्पणवादी मनोविज्ञान छ नेपालमा, जसलाई राष्ट्रियताको कलेबरबाट र पनि ढाक्ने गरिन्छ। त्यो भनेको चीनसितको हाम्रो सम्बन्ध यसलाई प्रयोग सम्बन्धलाई यसमा प्रयोग गर्नु पर्यो भने बिआरआई।
बिआरआई। हजुर हजुर,
पहिलो कुरो के भने बिआरआई भनेको चीन सरकारले बाहिर परियोजना आफ्नो कूटनीतिक माध्यमबाट परियोजना एलोकेट गर्ने हो।
हो
त्यो परियोजनालाई चीनमा जुन सरप्लस क्षमता छ चीनको ब्याङ्किङ सेक्टरको, त्यो ब्याङ्किङ सेक्टरको सरप्लस क्षमता चाहिँ ती परियोजनालाई फाइनेन्स गर्नलाई उपयोग गर्ने मोडालिटी हो। त्यसकारण बीआरआईमा कर्जा मात्रै हुन्छ, अनुदान हुँदैन। अनुदान दिने हो भने चीन सरकारले दिनुपर्छ, एउटा प्रश्न छ।
हो, त्यो प्रष्टै छ, प्रष्टै छ यो। हजुर,
त्यो भएको हुनाले बीआरआईमा हामीहरू जान सक्दैनौँ, जानु हुँदैन, छैन, जान सक्दैनौँ, जानु हुँदैन।
बीआरआईमा अनुदान लिने भन्ने चाहिँ छैन, ब्याङ्कहरूले दिने हो। हजुर
त्यसकारण यसलाई कमर्सियल इन्भेस्टमेन्टको रूपमा हामीहरूले गऱ्यौँ, अघि मैले कर्पोरेट मोडलमा लिएर गयौँ, वेल एन्ड गुड।
हजुर,
होइन भने यसलाई हामीहरूले अनुदानै हन्ट गर्नुपर्छ। भारतसित हाम्रो चाहिँ मतलब किन भारतले किन्ने हो, अरू देशको संलग्नता भएको हुनाले त्यो त 1970देखि अनवरत रूपमा भारतको एउटा स्ट्यान्ड छ इनर्जी ट्रेडलाई लिएर।
हो,
त्यो इन्दिरा गान्धीको पाला, इन्दिरा गान्धीले रबर्ट म्याकनामारालाई दिएको जवाब र राजा महेन्द्रले निर्णय गर्न नसक्दाको परिस्थितिबाट सुरु भएको हो। हेर्नुहोस्, त्यो कर्णाली चिसापानीलाई लिएर विद्युत भनेको चाहिँ कमर्सियल कमोडिटी मात्रै होइन, रणनैतिक कमोडिटी पनि हो।
भारतले रणनीतिक वस्तुकै रूपमा राखिराखेका छ।
रणनैतिक रूपमा इनर्जीलाई रणनैतिक रूपमा पनि हामीहरू लिन्छौँ, राखिरहेका छ।
हजुर, हो
त्यसैले त 51% नेपालीको अथवा भारतेलीको सेयर भएको कम्पनीबाट मात्रै किन्छु भनेको कारण त्यो हो नि त, होइन?
हो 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 हो,
उसले त्यो भनिराख्दाखेरि उसको इनर्जी अब मार्केट त सजिलो मार्केट त्यही हो, होइन?
त्यही हो।
अब तिब्बतमा त 32 लाख जनसङ्ख्यालाई के बेच्ने र त सोयर कल्पना हो हाम्रो। अनि त्यो पिक आवरमा भारतलाई बेच्ने हो कि मेजर हाम्रो टार्गेट भनेको भारत, उत्तर प्रदेश र बिहारको बजार हो। त्यसलाई बेच्नका लागि बजारको रिजर्भेसन केही छ भने त्यो अवस्थामा ठिक छ, भारतीय कर्पोरेट सेक्टरलाई पनि हामीहरू इन्भाइट गर्न सक्छौँ। होइन, त्यो नगर्ने हो भने भारतले दिनु पर्यो नि त अनुदान हामीहरूलाई।
हामीले खोज्नु पर्यो अनुदान, चीनसँग पनि अनुदान खोज्नु पर्यो, भारतसँग नि अनुदान खोज्नु पर्यो।
यो 3 वर्ष 3 वर्ष परियोजना, अब 4 वर्ष 5 वर्ष 4 वर्ष लाग्छ यो परियोजना कम्प्लिट गर्न भने वर्षको 10 अरब त हामीहरूलाई दिन उसले 8-10 अरब त देश भारत त एलोकेटै गरेको छ।
हजुर, हो
त्यो भनेको कति 13-14 अरब नेहरू, 13-14 अरब नेहरूका दरले स्टेट लाइनले 4 वर्ष दिँदाखेरि त ल यही ट्रान्समिसन लाइनमा मात्रै तिम्रो चाहिँ सारा परियोजना हामीलाई त्यतिन्जेलसम्म एम्बुलेन्स पनि चाहिएन, होइन?
हो
हामीहरूलाई स्कुल र स्वास्थ्य चौकीलाई पनि दिनु परेन तिमीले, अनि हाम्रा सरकारी स्कुललाई बस पनि दिनु परेन, मात्र एउटा ट्रान्समिसन लाइन हामीहरूको बनाइदेऊ त 4 वर्ष भनेर भारतसित पनि हामीहरू यो एप्रोचमा जान सक्छौँ।
हो
उसैको अनुदानबाट बढ्ने पछि उसले त नाक ठिक गर्ने कुरा पनि आएन इनर्जी होइन किन्नका लागि।
हो हो, यहाँले भन्नुभयो जस्तो ऋण लिन डराउनु पर्यो।
अनि ऋण लिने प्राइभेट सेक्टरले ऋण लिएर गर्छ, सरकारलाई ऋण लिनबाट रोक्नुपर्छ।
हो,
यो आजको सबै जनताले कान खोलेर सुन्नुपर्ने विषय हो।
हजुर हजुर,
जति सरकारलाई तपाईँ भारी बोकाउनुपर्छ र सरकारले गर भन्नुहुन्छ, उति सरकार ऋणमा फस्छ, उति तपाईँ करमा फस्नुहुन्छ, उति देश गरिब हुँदै जान्छ, उति भ्रष्टाचार बढ्दै जान्छ।
गरिब हुँदै जान्छ।
त्यसकारण तपाईँले ऋण बोक्छ प्राइभेट सेक्टरले, कर निर्माण गर्छ प्राइभेट सेक्टरले, जब निर्माण गर्छ प्राइभेट सेक्टरले, सरकारले कर लिन्छ, उसले नियमन, अनुगमन र उसले सहजीकरण सरकारले गर्छ र कर लिएर उसले सामाजिक क्षेत्रमा खर्च गर्छ।
हजुर
त्यो मार्गमा लाग्नुभयो भने देश उन्नति हुन्छ।
हजुर,
सबै कुरा सरकारले गर्नुपर्छ। बिँडी पनि सरकारले बनाउने हो, कपडा पनि सरकारले बनाउने हो, सिमेन्ट पनि सरकारले बनाउनु पर्छ भने तपाईँको सरकार र तपाईँको देश समाप्त हुनबाट कसैले रोक्न सक्दैन।
बनाउने हो, सक्दैन। यहाँले भन्नुभयो जस्तो विकल्प खोज्न जरुरी छ, यी आयोजना बन्न जरुरी छ, चाहे चाहे हजुर
विकल्प मैले त कानुनी विकल्प, कूटनैतिक रूपले यसलाई निरन्तरता दिनको लागि, त्यो भएन भने कानुनी उपचारका लागि, तेस्रो ती कुरामा अल्मलिँदै गर्दाखेरि यसको कर्पोरेट मोडलबाट यसलाई अगाडि बढाउनका लागि तिनटै कुरामा सरकार समानान्तर रूपमा अगाडि बढ्नुपर्छ।
हजुर हो हजुर। अब अलिकति अन्तर्राष्ट्रिय स्थितितर्फ कुरा गरौँ अरुण सर। जस्तो अब ट्रम्पले जुन स्वतन्त्र व्यापार क्षेत्र थियो अमेरिका, मेक्सिको, क्यानाडा, तिनलाई पनि 25% तिम्रा सामानमा भन्सार लाउँछु भनेर चेतावनी दिएको छ। यद्यपि अहिले एक महिनालाई त्यो स्थगित छ। युरोपियन युनियनका सदस्य राष्ट्रहरूलाई पनि उनका सामानमा त्यही अनुरूप कर लगाउँछु, भन्सार लगाउँछु भन्ने उनको चेतावनी छ र युरोपीय राष्ट्रहरूले पनि अमेरिकाले लगायो भने हामी पनि त्यही अनुसारको प्रतिकार रूपमा गर्छौँ भन्ने छ। चिनले कोमा अब 10% वृद्धि नै भइसक्यो, भारतलाई पनि त्यही अनुसारको उनीहरूको चेतावनी देखिन्छ। यसले विश्व अर्थतन्त्रमा अमेरिकाले यसरी नै लगाइरह्यो र त्यसको प्रतिकार गर्दै अन्य राष्ट्रले पनि, सम्बन्धित राष्ट्रहरूले भन्सार वृद्धि गर्दै गए भने विश्व अर्थतन्त्रको विकासमा नकारात्मक असर पर्छ र त्यसले 0.2% चाहिँ घट्छ भनेर अब एउटा प्रारम्भिक अध्ययन गरिएको छ। र नेपालका दाता राष्ट्रहरू जर्मनी, जापान जस्ता राष्ट्रहरू पनि अहिले अब 25% स्टिल आयातमा त भन्सार अमेरिकाले लगाइसक्यो, जहाँसम्मबाट आओस् भन्ने। अन्तर्राष्ट्रिय स्थिति के होला, त्यसको पनि त बाछिटा नेपालमा आउँछ नि है।
अब यसको के छ भने स्टिलको सबभन्दा ठुलो बायरले भन्सार लगाएर स्टिल चाहिँ त्यता महँगो पर्न थाल्यो भने हामीहरूलाई चाहिँ स्टिल भनेको इन्फ्रास्ट्रक्चरमा सबैभन्दा जरुरी हो, हामीलाई सस्तो मिल्न पनि सक्छ, एउटा स्पेकुलेसन त हो यो सबै कुरो, सम्भावना त्यो पनि हुनसक्छ होइन।
हो, सम्भावना कहिलेकाहीँ। हजुर हजुर,
अब अहिले यो खास गरिकन डोनबास क्षेत्रको कन्फ्लिक्टले गर्दा रुसले युक्रेनमाथि आक्रमण गरेपछि स्टिल अलिकति माथि गएको हो, तेल पनि माथि गएको हो।
हो हो, माथि गएको हो,
तेलको मूल्य जसरी पनि म तल ल्याउँछु भनेर बोलिरहेका छन् ट्रम्पले होइन, त्यसको सकारात्मक प्रभाव पनि पर्न सक्छ।
हो,
तर एउटा उनको प्रिन्सिपलसित म सहमत केमा छु भने सबै फ्री यो अन्तर्राष्ट्रिय ट्रेड चाहिँ समानताका आधारमा हुनु पर्यो। मेरो चाहिँ कोहीलाई अब इन्डियाबाट जाने सामानलाई चाहिँ उसले कम भन्सार लगाउने अनि उसबाट आउने सामानलाई चाहिँ इन्डियाले बढी भन्सार लगाउने भन्ने कुरो चाहिँ हुँदैन भन्ने अहिले ट्रम्पको तर्क आयो।
हजुर, हो हो हो
अब त्यो तर्क एक किसिमले संसारमा समान व्यवहार सबैसित हुनुपर्छ भन्ने तर्क आफैमा यो फ्री मार्केट सिस्टमका लागि राम्रो हो।
हो,
म त फ्री मार्केट हुनुपर्छ र उदारवादतिर जानुपर्छ भनेर एडभोकेसी गरिराखेकै मान्छे हुँ होइन।
हजुर हजुर,
तर त्यसको बाछिटा जस्तो कि अब हामीहरूले फेभर्ड नेसनको रूपमा केही एक्सपोर्ट फेसिलिटीहरू भारतमा पाइरहेको अवस्था छ होइन, के पाइरहेको छ।
हो, अमेरिकामा पनि केही पाइराखेको अवस्था, हजुर,
त्यसमा यसको इम्प्याक्ट गर्यो भने पर्न गयो र हाम्रो चाहिँ स्केल अफ इकोनोमीको कारणले पनि उत्पादन लागत चाहिँ अरू देशको भन्दा बढी छ, बढी नै छ।
बढी नै छ हाम्रो। हजुर हजुर,
त्यो अवस्थामा बचेखुचेको हाम्रो एक्सपोर्ट पनि प्रभावित भयो भने हामीलाई झन् फेरि अप्ठ्यारो पनि पर्न सक्छ है, यो होइन, दुइटै परिणाम आउन सक्छन्।
हो
त्यो अप्ठ्यारो पर्न सक्छ भने अहिले हामीहरूको निर्यात भएका जे जे वस्तुहरू छन् ती हामीहरू सापेक्षित लाभका विषय हुन् कि होइनन्, त्यो अब हामीहरूले सोच्नु पर्यो।
हो,
हाम्रो सापेक्षित लाभ भनेका विषय दुईटा हुन्। हेर्नुहोस्, अहिले चाहिँ विश्वमा जुन फोर्थ जेनेरेसनको क्रान्ति भएको छ अहिले, जसलाई अब क्लाउड रिभोल्युसन भन्न सक्नुहुन्छ, एआईको रिभोल्युसन भन्नुहोस् होइन, सिलिकन रिभोल्युसन जे भन्नुहुन्छ होइन, इन्फर्मेसन टेक्नोलोजीको रिभोल्युसन भन्नुहुन्छ, यो फोर्थ रिभोल्युसन जो भएको छ त्यो एउटालाई गर्दाखेरि तिनवटा सापेक्षित क्षेत्र छन् हाम्रो।
IT हजुर हजुर, हो,
एउटा प्रकृतिले दिएको हाम्रो पानी, त्यसलाई हार्नेस गर्नु पर्यो।
पानी, हजुर, हो
हालाकि त्यो हामी विगत 55-60 वर्षदेखि त्यसमा या त अलमलमा या त राष्ट्रवादको नाममा त्यसलाई बाधित गरेर बसिरहेका छौँ, त्यो हाम्रो सापेक्षित लाभको क्षेत्र हो।
हो हो
दोस्रो, हाम्रो संस्कृतिले दिएको हाम्रो सांस्कृतिक धरोहरको लागि ठुलो बजार सुरक्षित छ दक्षिणतिर, त्यसलाई को बजारीकरण गर्नु पर्यो।
हो,
यो दुईटा हाम्रो सापेक्षित लाभ भएको हुनाले यसबाट हामीहरूलाई त्यो जुन अहिलेको कन्फ्युजन र अहिलेका सम्भावित परिणामबाट हामीलाई जुन समस्या पर्न सक्छ आर्थिक रूपले भोलि, त्यसलाई पूर्ति गर्नका लागि यो दुईटालाई एकदमै तीव्र रूपमा बजारीकरण र लिबरलाइजेसनमा लिएर जानु पर्यो हामीहरूले।
हजुर।
तीव्रतर हाम्रा धामहरूको बजारीकरण एकदमै तीव्रतर गर्नु पर्यो है।
अब भारतमा कुम्भ मेला आयोजना 60 करोड मान्छे,
कुम्भमेला जसरी भयो मान्छे, त्यसको सौता, हरिद्वारको सौता नेपालमा खोज्ने, कुम्भको सौता नेपालमा खोज्ने होइन कि नेपालको बराधामलाई भारतमा बजार व्यवस्थापन गर्ने, नेपालको पशुपतिको भारतमा बजार व्यवस्था गर्ने, नेपालको पाथिभराको भारतमा बजार व्यवस्था गर्ने, नेपालको बडीमालिकाको भारतमा बजार व्यवस्था गर्ने, मुक्तिनाथको भारतमा बजार व्यवस्था गर्ने, त्यो त लुम्बिनीको अब त भारतमा कम बजार हुन्छ, अरू ठाउँ बजार व्यवस्था गर्ने।
नेपालको लुम्बिनीको गर्ने, अरू अरू ठाउँमा बजार छ। हजुर,
अनि के अरे अयोध्याको सौता यहाँ खोज्ने होइन कि हाम्रो जनकपुरको लागि चाहिँ अयोध्यामा आउने मान्छेहरू सबै आउने व्यवस्था गर्ने हो।
पूर्व हो
त्यसरी हामीहरू अगाडि बढ्नु पर्यो एउटा। अर्को यो अहिलेको जुन फोर्थ रिभोल्युसनले चाहिँ के गराएको छ भन्नुहुन्छ भने विकसित देश र विकासशील देशको लाई एउटै पेडेस्टल, एउटै स्थानमा ल्याएर उभ्याइदिएको छ क्या।
टेक्नोलोजी टेक्नोलोजी हजुर,
नेपाल टेक्नोलोजी नेपालमा पनि कुनै उत्तम ब्रेनको हामीले प्रयोग गर्न सक्यौँ भने दुई चारवटा नै एप्लिकेसनले नेपालको स्थिति नै कायापलट गरिदिन पनि सक्छ होइन।
हो हो।
त्यो काम गरिरहेका पनि थिए, तर हामीहरूले चाहिँ त्यो कुरालाई पर्सिभ गर्न सकेनौँ। अहिले संसारमा जुन भइरहेको यो फोर्थ रिभोल्युसन भइरहेको छ त्यसलाई नेपालका कानुन नीति र विधिले जसरी बाधित गरिरहेका छ ती नीति र विधिलाई परिवर्तन गरेर त्यसलाई हामीहरूले अङ्गीकार गर्न सक्नु पर्यो। भर्खरै चाहिँ के भने 2 अर्ब बराबरको टर्नओभर ट्रान्ज्याक्सन गरेको भनेर क्रिप्टो ट्रान्ज्याक्सन के के ट्रान्ज्याक्सन भयो भनेर केही युवाहरूलाई चाहिँ थुनेको छ, अहिले मुद्दा चलाइँदैछ है। अनि अब त्यहाँ फ्रडुलेन्ट रहेछ, अर्काको चाहिँ खाताबाट अनुमति नलिकन फ्रडुलेन्ट गरेर कसैले चाहिँ मतलब पैसा लगाएको छ भने त त्यो केस अलग विषय, अलग अलग त्यो
कानुन विपरीत त कोही जानु भएन। हजुर,
कानुन खराब छ भने कानुन विपरीत भए त्यस्ता चाहिँ मतलब काम भने कानुनलाई परिमार्जन पनि गर्नुपर्छ है, समयानुकूल गर्नुपर्छ होइन।
समयानुकूल रूपमा। हजुर हजुर हजुर
कुनै बेला सती प्रथा कानुनसम्म थियो होला, तर सती प्रथाको विरोध गर्नेहरू कानुन विपरीत कुरा गर्ने थिए भनेर तिनीहरूलाई थुन्ने होइन नि त।
हजुर हजुर,
सती प्रथा पो स्क्र्याप गर्नु पर्यो त।
हो हो।
अहिले अन्तर्राष्ट्रिय टेक्नोलोजीको हिसाबले संसारको टेक्नोलोजिकल डेभलपमेन्टमा आएका प्रडक्टहरूको हिसाबले हामी त्यही सती प्रथामा छौँ अहिले है। अनि त्यसलाई अब त्यो फ्रडुलेन्ट गराएर छ भने, फ्रड गराएर छ भने त उनीहरू कानुनको दायरामा पर्नुपर्छ।
कारबाही गर्नु पर्यो, कारबाही ऐन नियम कानुन त सुदृढ रूपमा लागू हुनु पर्यो।
होइन अरू ट्रान्ज्याक्सन मात्रै गरेको छ भने ती देशका शत्रु हुन् अथवा ती देशका अपराधी हुन् कि ती देशका उत्तम मस्तिष्कहरू हुन्, तिनीहरूलाई ल्याएर नीति र विधि तयार गरेर तिनीहरूलाई प्रयोग गरेर देशको विकास र देशको आर्थिक उन्नति र आर्थिक क्रियाकलापमा उपयोग गर्नुपर्ने हो हामीहरूले।
हजुर हजुर,
हेर्नुहोस्, कोटीबिटीमा हामीहरूले त्यस्तै भर्डिक्ट आयो हामीहरूको मुद्दा त्यसरी नै गऱ्यौँ। आज सबै सफ्टवेयर एक्सपोर्ट गर्ने कम्पनीहरू यहाँबाट दिल्ली गए। हेर्नुहोस्, दिल्लीमा तपाईँको क्रिप्टोको लिगल कारोबार गर्न पाइन्छ। नेपाली युवाहरू पुरै तपाईँले सिलिगुडी गएर आफ्नो अफिस खोलेर कारोबार गरेर बसेका छन्, दुबईमा बसेर कारोबार गरेका छन्। एउटा युवाले, नेपाली युवाले थाइल्यान्डमा क्रिप्टो एक्सचेन्ज खोलेर पैसा कमाइरहेको छ। हेर्नुहोस्, एउटा नेपाली युवाले दुबईमा क्रिप्टो एक्सचेन्ज खोलेर पैसा कमाइरहेको छ। अब पैसा यहाँ लिएर आउँ भने इलिगल हुन्छ, जेल परिन्छ, बरु नागरिकता त्याग्नतिर उनीहरू अब लाग्न थाले। हेर्नुहोस्, यस्तो अव्यवहारिक होइन।
हो, त्यो खराब। हजुर हजुर
मैले त्यसै भनेर हामी इन्फर्मेसन यो फोर्थ रिभोल्युसनको मापदण्डमा हामी चाहिँ मतलब सती प्रथाको कानुनी मान्यता भएको युगमा छौँ क्या अहिले।
हजुर हजुर,
अन्त यसरी आफूलाई परिवर्तन गर्नु पर्यो। यसले चाहिँ नयाँ जुन आर्थिक चक्र र नयाँ आर्थिक चाहिँ मतलब अवसरहरू निर्माण गर्छ, त्यसले युवाहरूलाई यहाँ कन्टेन्ट गरेर पनि राख्छ। हेर्नुहोस्, फेरि योग्य योग्य युवा, ती युवाहरू कन्टेन्ट यहाँ भएर बस्यो भने त तिनीहरूले कमाएको पैसा त पैसा पैसाको रूपमा मात्रै बसिरहँदैन नि त, त्यसले अर्को भौतिक पूर्वाधारहरूमा लगानी हुन्छ, त्यसले जब अपर्च्युनिटी निर्माण गर्छ।
हो, त्यसले त अरू त लगानी। हजुर हजुर,
अनि तपाईँ यहाँको लगानीको वातावरणलाई निरुत्साहित गर्ने, प्राइभेट सेक्टरलाई पानी खेदो गर्ने, अनि युवा विदेश पलायन भएर अर्को त्यो रोइलो गर्ने, यो प्याराडक्समा कहिलेसम्म बाँच्ने?
हो
तपाईँहरू ओपिनियन मेकर कहिलेसम्म बाँच्ने? तपाईँ पत्रकार कहिलेसम्म बाँच्ने? तपाईँहरू बुद्धिजीवी कहिलेसम्म बाँच्ने? र पोलिसी मेकर र पोलिटिसियन कहिलेसम्म बाँच्ने यो द्विविधामा?
हो। अन्त्यतिर छौँ अरुण सर हामी। जस्तो अब यहाँले भन्नुभयो जस्तो आफू बलियो हुनु पर्यो आर्थिक रूपमा,
हामी बलियो हुने आधार छन्, त्यसलाई प्रयोग गर्न सकिरहेका छौँ।
त्यसलाई प्रयोग गर्नु पर्यो। ऐन नियम कानुन समयानुकूल छैनन् भने परिवर्तन गर्नु पर्यो र समयानुकूल छन् र त्यसको परिधि बाहिर कोही जान्छ भने तिनलाई चाहिँ कारबाहीको दायरा ल्याउने स्वाभाविक रूपमा हो।
त्यो त स्वभाव, त्यो त होइन, सर्वव्यापी सिद्धान्त हो त।
एउटा हजुर, एउटा जस्तो अब व्यापारको सम्बन्धमा अमेरिकासँग हाम्रो अब खास गरी फ्याक्ट्रीबाट उत्पादन गर्ने चिजहरू हुन त अब यी चिज गलैँचा जस्ता चिजहरू पनि फ्याक्ट्रीबाटै हुन्, तैपनि हस्तकला यी गलैँचा यस्ता बढी हाम्रो व्यापार छ अमेरिकासँग, तयारी पोसाक। यसमा अब 14-15 करोड डलर जति व्यापार भएको देखिन्छ 2023मा। यसमा पनि केही प्रभाव पर्ने अनुमान गर्न सकिन्छ अरुण सर?
अब ट्यारिफ ब्यारियरमा कहाँनिर पर्छ यो भन्ने कुरा एकिन नेपालको चाहिँ मतलब सञ्चार क्षेत्रले पनि यसलाई सार्वजनिक गरेका छैन।
हजुर हजुर,
अब अन्तर्राष्ट्रिय माध्यमले वास्तै गर्ने हदसम्मको व्यापारको आयतन होइन यो, होइन असर पर्ने आयतन होइन।
यो होइन, होइन, अमेरिकालाई बजारमा खासै असर पर्ने चिज पनि होइन।
तर हाम्रो सानो अर्थतन्त्र भएको हुनाले हामीलाई यति पनि महत्त्वपूर्ण छ।
हजुर
अब यसको बारेमा मैले यकिनन अध्ययन चाहिँ गरेको छैन होइन।
हजुर हजुर हजुर,
तर यसमा पनि अब जस्तो भारतसँग अब राजनीतिक रूपले ट्रम्पले के भन्यो भने दक्षिण एसियासँग सम्बन्धित एउटा ठुलो राष्ट्र बङ्गलादेशमा भइरहेको पोलिटिकल क्राइसिसमा म भारतलाई इन्डोर्स गर्छु भने, भारतलाई होइन, किन बङ्गलादेश भने जनसङ्ख्या, बजार र अवस्थितिको परिस्थितिले पनि धेरै महत्त्वपूर्ण राष्ट्र हो।
हो भारतले हो हो हो
त्यो भन्यो भने नेपालको बारेमा उनको धारणा के होला
हो, खासै रूपमा धारणा सुनिएको भनेको यो सङ्घीयता कार्यान्वयन सम्बन्धमा दिएको $2 करोड यो चाहिँ
होइन, के होला? त्यो त अमेरिकाकै नीतिको बारेको धारणा हो त्यो होइन।
धारणा हो उनको। हजुर
तर नेपालमा एउटा 2004 सालमै अमेरिकाले यहाँ दूतावास नखोलिदिएको भए नेपालको स्वतन्त्र राष्ट्रको रूपमा इतिहास आजसम्म बन्थ्यो भन्ने मलाई कम विश्वास छ।
हजुर,
त्यस पछाडि 50को ट्रिटी भएर भारतले नेपालको सोभरेन्टीलाई रिकग्नाइज गरेर उत्तरमा भारतको सेना नभएको भए त्यतिखेरै नेपाल चाहिँ जब पिपुल लिबरेसन भोलिन्टियर उत्तर कोरियामा पुगिसकेका थिए भने पिपुल लिबरेसन भोलिन्टियरबाट थोपरिएको यहाँ चाहिँ जनवादी सत्ता त्यतिखेरै स्थापित भइसकेको अवस्था हुन्थ्यो है।
हुन सक्थ्यो, हुन्थ्यो त भन्नु भएन।
हुन्थ्यो किन फाइभ फिङ्गर थ्योरी हामीले जानेकै हो कि त्यसबाट तात्कालीन जनवादी केन्द्रीयतामा विश्वास गर्ने कम्युनिस्टहरूको मनमा आगो बलेको कुरा त चाहिँ मतलब पछिसम्म अहिलेसम्म पनि हामीहरू जान्न बुझ्न सक्छौँ।
हजुर हजुर,
अनि त्यस्तो सङ्क्रमणकालबाट नेपाल आजसम्म हामीहरू एउटा राष्ट्रको रूपमा हामीहरू छौँ।
अब हाम्रो सिमानामा अन्य राष्ट्रको चौकी राख्नु त उपयुक्त थिएन। अब त्यो त सबैले त्यसको विरोधै गरिराखेका छन्।
होइन त, परिस्थिति अनुसार हेर्नु, परिस्थिति अनुसार होइन त, परिस्थिति अनुसार हेर्नुहोस्, परिस्थिति अनुसार हुन्छ त।
हजुर
आजको दिनमा अमेरिकी सेना चाहिँ दक्षिण कोरियामा भएन भने के हुन्छ? दक्षिण कोरियाको नेसनल इन्ट्रेस्ट हो अमेरिकी सेना त्यहाँ राखिनु,
हो, त्यो हो
फिलिपिन्सको नेसनल इन्ट्रेस्ट हो अमेरिकी सेना त्यहाँ राखिनु। त्यसकारण विदेशी सेना पनि आफ्नो शक्तिले नभ्याउँदाको भ्याउन नसक्ने किसिमको परिस्थिति आफ्नो सीमा क्षेत्रमा उत्पन्न भयो भने विदेशी सेना राख्नु पनि नेसनल इन्ट्रेस्ट हुन्छ।
उनीहरूको इन्ट्रेस्ट।
हेर्नुहोस्, यसरी ब्ल्याङ्केटमा केही पनि निर्णय हुँदैन। नेपालका चाहिँ मतलब मार्क्सवादीहरू र इमोसनल इडियटले भने जस्तो मात्रै स्थिति होइन है। यसलाई चाहिँ एकदम लेटरल थिङ्किङबाट पनि सोचौँ। अनि यो विश्व परिस्थितिलाई हेरेर मैले भने ठुलै बहस हुन्छ है।
हजुर, यसमा अब अलि ठुलै बहस हुन सक्छ, अरुण सर। आजको हाम्रो निर्धारित समय सकियो। हजुर
त्यसकारण अमेरिकाको चाहिँ मतलब इन्भल्भमेन्ट नेपालमा सकिँदै गयो भने अन्तर्राष्ट्रिय स्थितिमा जुन राजनैतिक भूगोल परिवर्तनको चरम प्रसव देखिन्छ युक्रेनदेखि मध्यपूर्वदेखि अरू ठाउँसम्म, यो राजनीतिक भूगोलको प्रसवका अनपेक्षित परिणतिहरूमा नेपालले पनि कुनै नकारात्मक स्थिति भोग्नु पर्दैन भन्ने त छैन, होइन?
हजुर, हो हो, छैन, हो,
त्यसकारण यसलाई सिरियसली सोचौँ।
हजुर, हस् हस् अरुण सर, हामी आशा गरौँ अब यहाँले भन्नुभएको जस्तै हाम्रा विकासका आयोजनाहरूमा अमेरिकाको निर्णयले प्रभाव नपरोस्, विकल्पहरूमा हामी सोचौँ, हाम्रो आर्थिक विकास हुनु पर्यो। कसैले केही निर्णय गर्दैमा हामीलाई ठुलो प्रभाव पर्ने स्थिति हुनु भएन, परनिर्भरता हुनु भएन। विकासलाई प्राथमिकता दिनु पर्यो, आर्थिक सुधारलाई प्राथमिकता दिनु पर्यो, आर्थिक विकासलाई प्राथमिकता दिनु पर्यो। सरकारले गर्नुपर्ने अहिले पहलहरू गर्नु पर्यो र तयारी गर्नु पर्यो। हामी त्यही आशा गरौँ सरकार गर्छ होला। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, नमस्ते।
नमस्ते।
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्र र अर्थतन्त्र सम्बन्धित यस्तै अन्य विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।